मकर राशि।
मकर राशिको लागि बाह्रौँ सूर्य केही वाद विवादको सामना गर्नुपर्नेछ। केही मनमा लफडाहरू आउन सक्छन्, कामहरू केही बिग्रन सक्छ। जे काम गर्न खोज्दै हुनुहुन्छ त्यो काम गर्दा गर्दै तपाईँलाई मनमा नकारात्मकता आउन सक्छ। विशेष संयम रहनुहोला। वैदेशिक क्षेत्रको लागि कामहरू गर्दै हुन्छ, त्यो काम बन्दैन। त्यसै गरी ग्रिन कार्डको एप्लाई गर्न खोज्दै हुन्छ, यो महिना नगर्नुहोला। कुनै पनि कम्पनीमा जागिर गर्न खोज्दै हुन्छ, यो महिना संयम रहनुहोला। विशेष गरेर यो महिना तपाईँले नयाँ काम गर्दा त्यति राम्रो हुँदैन। अहिले भयो भने पनि पछि त्यो समय क्रममा तपाईँको बिग्रन सक्छ। त्यस कारणले गर्दा मकर राशिका श्रोता दर्शक सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँ कुनै पनि नयाँ कामको लागि पौष महिना नआँट्नुहोला। माघ महिना तपाईँको लागि बेटर हुन्छ, त्यो महिना आँट्न सक्नुहुन्छ। त्यसै गरी जग्गा जमिनको कारोबार गर्न खोज्दै हुन्छ, कुनै पनि नयाँ चिजहरू तपाईँको लागि अगाडि बढाउन खोज्दै हुन्छ, त्यसमा संयम र धैर्य रहनुभयो भने राम्रो हुन्छ। सामाजिक आर्थिक गतिविधिहरू तपाईँको लागि केही चुनौतीपूर्ण रहन सक्छ। हिँड्दा हिँड्दै यात्रा गर्दा गर्दै माल सामान चोरी हुने, हराउने, कुनै चिजहरू पोखिने, भत्किने, बिग्रिने हुन सक्छ। त्यसमा पनि तपाईँले निकै संयम र धैर्यता अपनाउनु पर्नेछ। अर्को छैटौँ बृहस्पति स्वास्थ्यको लागि पनि त्यति राम्रो होइन, तर गढेको धन, फसेको पैसा, कुनै पुरानो तपाईँका पैसाहरू छन् भने ती पैसाहरू चाहिँ उठ्न सक्छन्। शत्रुबाट लगिएका, प्रताडित भएका या तपाईँको लामो समयदेखिको पैसाको कारोबार छ, दसौँ वर्ष, पाँचौँ वर्ष, यस्ता पैसाहरू तपाईँलाई आउन सक्छ। र यो महिना तपाईँलाई हिमालतिर यात्रा गर्ने कुनै यात्राका अवसरहरू जुट्न सक्छन्, त्यसको लागि बेस्ट छ। कुनै कोर्टमा केसको लागि, मुद्दा मामिलाको लागि, झगडाको लागि नउकासिनुहोला। कुनै पनि चिजहरूको लागि तपाईँको मान मर्दनमा घाटा लाग्न सक्छ। त्यस कारणले गर्दा मकर राशिका व्यक्तिले यो पौष महिना निकै संयम र सतर्क रहनुभयो भने राम्रो हुनेछ।